अब आज चाहिँ हामी यो सम if हेर्छौँ, सम इफ्स हेर्छौँ, काउन्ट if र काउन्ट इफ्स हेर्छौँ, एभरेज हेर्छौँ होइन। यस्तो खालको फङ्सनहरू जुन एउटा जानिसकेपछि हामीलाई अर्को जान्न अर्कोको लागि प्रब्लम हुँदैन। ओके, सो पहिला एउटा चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो एन्ड then नेक्स्टमा हामीलाई प्रब्लम हुँदैन। सो then ल, अब मैले एउटा यहाँ एक्जाम्पल गरिसकेको छु के हामी एडमिट गरेँ मैले नेपाल एग्रोटेकलाई। ल, सो यो चाहिँ एउटा डेटा छ है, सेल्सको डेटा छ। यसमा चाहिँ के छ भन्दाखेरि यो इको आइरहेको छ, जसले दुईवटा डिभाइस युज गर्नुभएको छ त्यो एकछिन बन्द गर्नु होला, या आफ्नो माइक्रोफोन बन्द गर्नु होला है। ल, डेट छ होइन, कस्टमरको नेम छ, प्रोडक्ट छ, क्याटेगोरी छ, क्वान्टिटी छ, युनिट सेल्स छ, प्रफिट 10% मार्जिनको दरले, टोटल प्राइस कति छ, रिजन कति छ र सेल्स पर्सन कति छ, सेल्स पर्सन को हो। त्यसको बेसिसमा हामीले यहाँ के गरेका छौँ भन्दाखेरि सम if र सम इफ्स लगाएको छु मैले। अनि यसपछि फेरि हामी काउन्ट if र काउन्ट इफ्स पनि यसैमा गर्छौँ। सम इफमै मैले काउन्ट if पनि गरेको छु। ओके, सो मैले यहाँ सेलेक्ट रिजन गरेको छु, सेलेक्ट प्रोडक्ट गरेको छु है। मैले यहाँ गएर अब यसरी इलेक्ट्रोनिक्स गर्ने बित्तिकै यहाँनिर थोरै डेटाहरू चेन्ज भइरहेको छ, चेन्ज भएको छ। सो यो सम इफको फङ्सन के हो त भन्दाखेरि मलाई के गर्नु परेको छ, प्रोडक्ट इलेक्ट्रोनिक्स प्रोडक्ट हो, यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी छ नि त होइन। यो क्याटेगोरीको चाहिँ नि मलाई इलेक्ट्रोनिक्सको मात्रै सेल्स कति भयो त 85856 भनेको 8,56,446 रुपियाँ चाहिँ नि इलेक्ट्रोनिक्स सामान मात्रै बिक्री भएछ। यो क्याटेगोरीमा डिफ्रेन्ट डिफ्रेन्ट सामानहरू जति बिक्री भए त्यसमध्ये सामान 8,56,000 रुपियाँको इलेक्ट्रोनिक सामान मात्रै बिक्री भएछ है। त्यसमा टोटल प्रफिट कति भएछ, 16,862 रुपियाँ। कतिवटा सामान बिक्री भएछ, कुन इलेक्ट्रोनिक्स क्याटेगोरीको कतिवटा सामान बिक्री भएछ, त्यो चाहिँ बिक्री भएछ 332वटा। यसरी हामीले क्रिएट गर्न सकिन्छ। ओके, अब यो क्रिएट गर्नको लागि मसँग फङ्सन छ that is called sum if है। एउटा सम if छ, एउटा सम if छ है। यस पछाडिपट्टि लाग्यो नि भनेपछि दुईवटा कन्डिसन लाग्छ इफमा चाहिँ, एउटा चाहिँ यहाँ एउटा मात्रै कन्डिसन लाग्छ, यहाँ चाहिँ दुईवटा कन्डिसन लाग्छ। Okay, so let us see total sales भनेको छ, यसको फङ्सन चाहिँ यो छ। पहिला म यो फङ्सनलाई कपी गरेर एउटा नोट प्याडमा लान्छु अनि त्यसपछि यो फङ्सनलाई मैले डिस्क्राइब गरिदिन्छु। सो मैले यहाँ गरेर हो यसमा लगाउने है, D2बाट हाम्रो लास्टको भ्यालु कहाँ छ, D1001सम्म छ, यहाँ लगाउने है। म यो क्लिक गरिसकेपछि यहाँ गएर हेर्छु नि मेरो D2 भयो। ओके, त्यसपछि मैले यसलाई के गरिदिन्छु, एब्सोल्युट सेल रेफरेन्स नै गरिदिन्छु। एब्सोल्युट सेल रेफरेन्स किन गरेँ भन्दा मैले, किनकि मलाई यही फर्मुला पछि कपी गर्नु छ, रेफरेन्स भ्यालु चेन्ज नहोस् भनेर। ओके, अब मैले लुकअप भ्यालु लिने कहाँबाट, त्यो लुकअप भन्दा छ यो भ्यालु लिने कहाँबाट, Q3बाट, $Q $3 है। त्यसपछि आइसकेपछि मैले अब टोटल कहाँबाट लिनु पऱ्यो, मेरो भ्यालुजहरू चाहिँ कहाँ छ, टोटल निकाल्नु परेको छ मैले। सो टोटल छ मेरो यहाँ छ है, H2बाट H101 यहाँ गएँ। त्यसपछि $H $2बाट H sorry $H $1001, यो आयो यो टोटल सेल्स। टोटल सेल्स ल, यो त भयो इलेक्ट्रोनिक्सको टोटल सेल्स। मलाई यहाँ गएर हेर्छु मैले, अब यहाँ गइसकेपछि स्टेसनरीको गरेँ, फर्निचरको गरेँ, यसरी पनि चेन्ज गर्नु पाइने। यो फर्मुला बुझ्नुभयो तपाईँहरूले सबैभन्दा पहिला यो फर्मुलामा केही प्रब्लम छ, पहिले यो फर्मुला हेरौँ, कन्ट्रोल सी यो गरेँ। ल, सो पहिला त हाम्रो के छ भन्दाखेरि सम if भयो होइन। त्यसपछि आएर मलाई के छ भन्दाखेरि रेन्ज हेर्नु पऱ्यो, CRITRI criteria हेर्नु पऱ्यो। यो रेन्ज र क्राइटेरिया भनेर बुझौँ है। जस्तो मलाई के के सम गर्नु परेको छ, मलाई इलेक्ट्रोनिक्स कतिवटा इलेक्ट्रोनिक्स सामान बिक्री भयो त्यसको पैसा निकाल्नु परेको छ। भनेपछि मेरो क्राइटेरियामा के हुने भयो, इलेक्ट्रोनिक्स हुने भयो होइन। अनि त्यो इलेक्ट्रोनिक्स कहाँ छ भनेर खोज्नु त पऱ्यो नि त, पऱ्यो कि परेन?
पऱ्यो।
पऱ्यो है त। हो त्यो चाहिँ मैले केमा दिन्छु, रेन्जमा दिन्छु। D2बाट D101सम्मको जहाँ जहाँ इलेक्ट्रोनिक्स आउँछ त्यो सबैको के गर्ने भनेको छ, टोटल प्राइस क्यालकुलेट गर्ने भनेको छ होइन। अनि यहाँ प्राइस फेरि कहाँ छ, प्राइस यहाँ छ है। यहाँ गएर हेर है, यहाँ गएर मैले हेरेँ भने यसलाई म अलिक सानो गरिदिन्छु। मैले हेरेको थिएँ क्या D2 भनेर रेन्ज छ हाम्रो यहाँ छ, यो रेन्ज कसको छ, रेन्ज छ।
D2 D1।
अनि मेरो Criteria मैले कहाँ दिएको छु, क्राइटेरिया चाहिँ यहाँ दिएको छु, Q3मा दिएको छु है। Q3मा फर्मुलामा डाइरेक्ट लेख्दा भए पनि हुन्थ्यो, तर मलाई ड्र घरिघरि डाइनामिक बनाउनु पऱ्यो Q3मा। अनि यो दुईवटा कन्डिसन म्याच भयो भने यसको टोटल सेल्स कहाँ छ फेरि, एचमा छ, टोटल प्राइस एचमा छ। ओके, यो यसरी। अब यो भइसकेपछि मलाई टोटल सेल्स चाहियो। अब मलाई के चाहियो भन्दाखेरि टोटल प्रफिट पनि चाहियो। ओके, फर्निचर त बिक्री भयो त्यतिको होइन, तर टोटल प्रफिट पनि मलाई चाहियो। सो टोटल प्रफिट चाहियो। टोटल प्रफिटको लागि मैले यो फर्मुला अघि मैले के गरेको थिएँ, एब्सोल्युट बनाएको थिएँ। अब सिधै मैले यसलाई कपी गर्छु है। कपी गर्ने बित्तिकै सेम भ्यालु आउँछ, तर प्रफिट त फेरि मेरो कहाँ छ हेर्नु पर्यो, जीमा छ होइन त। G2बाट यहाँ छ, यहाँ गएर मैले अब के गरिदिन्छु, यसलाई अरूलाई केही गर्दिनँ। G2बाट अनि सरी G$2बाट G100मा, सरी यो माथि हुनुपर्ने, यो तल हुनुपर्ने। म यसलाई कट गरेर यहाँ ल्याउँछु अनि यसलाई कट गरेर यहाँ लान्छु। ल अब हेरौँ है त, फर्निचर बिक्री हुँदाखेरि यस्तो भइरहेछ, इलेक्ट्रोनिक्समा चेन्ज भयो होइन, तपाईँको स्टेसनरीमा चेन्ज भयो, फर्निचरमा पनि चेन्ज भयो, यो भयो। अब यो त भयो सम इफको इक्जाम्पल है। सम if छ, एउटा मात्रै कन्डिसन लगाएको छ। अब मलाई के गर्नु पर्यो, सम इफ्स लगाउनु पर्यो कि दुईवटा। अब के भनेको छ भने ए यहाँ मैले माथि सेलेक्ट रिजन भनेको छ, पोखराको सट्टा मैले पोखरामा कति सामान बिक्री भयो र पोखरामा त फेरि इलेक्ट्रोनिक्स पनि बिक्री भयो, फर्निचर पनि बिक्री भयो, स्टेसनरी पनि बिक्री भयो। अब इलेक्ट्रोनिक्स मात्रै कति बिक्री भयो त पोखरामा, हो त्यो पनि फाइन्ड आउट गर्नु पऱ्यो। त्यसको लागि के छ भन्दाखेरि यो मैले ल यहाँ के छ त, इक्वल्स टु मैले एउटा इक्जाम्पल गरिदिन्छु, यहाँ यसमा जाउँ, ल इक्वल्स टु सम if होइन। हामीलाई के चाहियो भन्दाखेरि रेन्ज भयो, क्राइटेरिया भयो, त्यसपछि आएर यो सम रेन्ज भयो, अनि त्यसपछि फेरि के भयो रेन्ज अनि क्राइटेरिया। या जतिवटा क्राइटेरिया राखे पनि हुन्छ, हामीलाई दुइटा, एउटा फर्निचरको लागि, एउटा के अरे हाम्रो फर्निचरको सरी प्रोडक्टको टाइपको लागि र एउटा भयो लोकेसनको लागि है। ल एकचोटि हेरौँ। सो मैले के गर्छु भने सम इफ्सको लागि मैले मार्जिन यहाँबाट लिएँ। सम इफ्सको लागि के छ, यो फङ्सन छ, मैले यसलाई कपी गरेर लिएर गएँ, कन्ट्रोल भी। सम इफ्सको लागि यो छ फर्मुला, मैले यसलाई यहाँबाट कन्ट्रोल सी गरेँ, यहाँ ल्याएर कन्ट्रोल भी गरेँ है। ल अब यसमा हेरौँ त के छ भन्दाखेरि मलाई H2 र यो छ, त्यो H2 कहाँबाट आयो भन्दाखेरि H कहाँ गयो, टोटल प्राइस कहाँबाट आयो, फर्मुला बिग्रिएको छ, D2बाट यो भयो। म यसलाई यस्तो गर्छु, म यो फर्मुला नयाँ बनाइदिन्छु है। इक्वल्स टु मैले यहाँ पनि गरेँ, यसमा गइसकेपछि सम if गरेर अब मैले के ल्याउँछु त भन्दाखेरि इक्वल्स टु मैले ल्याउने भएँ सम IFS some ifs, त्यसपछि आएर सम रेन्ज भनेको छ है। समको रेन्ज मलाई चाहियो कहाँबाट भन्दाखेरि टोटल सेल्स, टोटल सेल्स कहाँ छ मेरो, माथिपट्टि गएर यो टोटल प्राइसमा छ नि त, H2बाट $H $2बाट, त्यसपछि यहाँबाट $H $1001 यो भयो है। त्यसपछि क्राइटेरियाको रेन्ज भनेको छ। क्राइटेरिया मैले पहिला के को लागि गर्छु भन्दाखेरि प्रोडक्टको लागि गर्छु। प्रोडक्ट मेरो कहाँ छ, $D $2बाट $D $1001 सम्म छ। क्राइटेरिया रेन्ज भयो। क्राइटेरिया फेरि हाम्रो केमा छ भन्दाखेरि प्रोडक्ट कहाँ छ, Q3मा छ है त, $Q $3मा छ। त्यसपछि फेरि मलाई के गर्नु परेछ, अब अर्को क्राइटेरिया दिनु परेछ। क्राइटेरिया भयो, अब क्राइटेरियाको रेन्ज दिनु पऱ्यो। फेरि मैले अब अर्को रेन्ज के को लागि दिन्छु, लोकेसनको लागि दिन्छु। लोकेसन कहाँ छ हाम्रो भन्दाखेरि I2बाट $I $2बाट $I $1001बाट, अनि यसको भ्यालु कहाँ छ फेरि Q2मा छ, $Q $2मा। यो चाहिँ के भयो भन्दाखेरि पोखरामा बिक्री भएको सामान थियो। अब चाहिँ के भयो, यो काठमाडौँमा बिक्री भएको इलेक्ट्रोनिक्स, यो काठमाडौँमा बिक्री भएको के फर्निचर होइन, यो हाम्रो काठमाडौँमा बिक्री भएको स्टेसनरी।
उम्, उम्,
ओके, यो काठमाडौँको सट्टा हामीले के गर्न सक्यौँ भन्दाखेरि पोखरा गर्न सक्यौँ, यसरी भयो।
उम्,
ओके, सो अब म के गर्छु भन्दाखेरि यो डेटा एउटा क्लिन डेटा चाहिँ म दिन्छु। यो फर्मुला चाहिँ म बोर्डमा के अरे उसमा गरिदिन्छु होइन, तपाईँहरूले आफ्नो कम्प्युटरमा ट्राई गर्नु है त।
उम्, उम्,
अहिले भर्खरै 5 मिनटको टाइम दिन्छु।
हुन्छ।
यो आइडिया क्लियर भयो तपाईँलाई कसरी गरिरहेको छ यहाँ भनेर?
उम्।
आइडिया चाहिँ क्लियर
यो सम if भन्ने चाहिँ नि एउटा प्रडक्टको लागि मात्रै भएन एउटा एउटा क्याटेगोरी।
होइन? सम if भनेको चाहिँ कस्तो भन्दा यहाँ त प्रोडक्टको मात्रै इक्जाम्पल भयो होइन। जस्तो मानव तपाईँलाई अब एउटा मात्रै कन्डिसन यस्तो छ भने सम गर्ने, छैन भने नगर्ने होइन।
हजुर।
जस्तो मानव अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट बिक्री भएको हुन्छ, अब तपाईँले रिजनमा अब काठमाडौँमा मात्रै कति सामान बिक्री भएको छ, पोखरामा मात्रै कति सामान बिक्री भएको छ, बुटोलमा मात्रै कति सामान बिक्री भएको छ भने एउटा मात्रै कन्डिसन चेक गर्नु पऱ्यो भने सम if लगाउनु।
उम्,
अनि फेरि काठमाडौँमा इलेक्ट्रोनिक सामान कति बिक्री भयो त, त्यहाँ काठमाडौँ पनि हुनु पऱ्यो, प्रोडक्टको टाइप कस्तो हुनु पऱ्यो, इलेक्ट्रोनिक्स पनि हुनु पऱ्यो कि सम if चाहिँ त्यहाँ आयो है।
उम्,
फेरि सम इफमा दुईवटा मात्रै होइन, तपाईँले अब काठमाडौँमा काठमाडौँ भ्यालीभित्र तपाईँको इमाडोलको एरियामा इलेक्ट्रोनिक्स कति बिक्री भयो, तपाईँले इमाडोलमा पनि रातामकै चोकमा कति बिक्री भयो, ग्वारको चोकमा कति बिक्री भयो, उता कति बिक्री भयो, त्यो जतिवटा क्राइटेरिया पनि लाउन सक्नुभयो कि।
उम्,
त्यो चाहिँ के भयो, मल्टिपल क्राइटेरिया चाहिँ नि सम इफ्समा भयो होइन, आइएफएस त्यो पछाडिपट्टिको उसले, अनि एउटा मात्रै कन्डिसन भयो भने सम if भयो।
उम्,
ओके, सो म डेटा चाहिँ हालिदिन्छु अहिले है। सो ट्राई गर्नु म अहिले भर्खरै। Okay okay okay, sum data cells है, धेरै के हो, डकुमेन्टमा जाउँ अनि गएर हामी जाउँ डेस्कटपमा आएर डमी डेटा सेल्स कपी। एउटा सम इफको एक्जाम्पल छ होइन, अनि अर्को तपाईँलाई मैले के गरिदिन्छु भन्दाखेरि सम इफ्सको पनि एउटा एक्जाम्पल ल्याएर यहाँ राखिदिन्छु। त्यसपछि फेरि हामी काउन्ट इफ्सहरू बनाउँछौँ। कन्ट्रोल सी, ल यो ट्राई गर्ने अहिले भर्खरै म 5 मिनटको टाइम दिन्छु। त्यो उताबाट कपी गरेर ल्याएँ यो, अब यहाँबाट रिमुभ डुप्लिकेट्स गरिदिन्छु। रिमुभ डुप्लिकेट गरिसकेपछि ओके, जम्मा कतिवटा छ मसँग तिनवटा भ्यालु छ है। ल अब त्यसपछि अब यसलाई त उता हामीले डेटामा के अरे लिस्टमा कल गर्दा आउँछ तपाईँलाई, प्रब्लम छैन अब त।
आउँछ आउँछ कल त भइहाल्छ।
ल अब त्यसपछि के अरे हाम्रो के भन्छ यो रिजनलाई पनि मैले सेम प्रोसेस गरेँ, यहाँ गएर कपी गरेँ कन्ट्रोल सी। ल यसलाई यहाँ पेस्ट गरेँ, ल धन्यवाद। अनि यहाँ पनि सेम थिङ छ, यसमा मैले गएर रिमुभ डुप्लिकेट्स गरिदिएँ, डेटा डुप्लिकेट है। अनि यसलाई चाहिँ मैले के गर्न सक्छु, मेरो लिस्टमा कल गर्न सक्छु। ओके, सो अब यो गरिसकेपछि मैले चाहिँ तपाईँलाई अहिले यहाँ डिस्कस गर्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि माथि जाउँ ल,
त्यो डुप्लिकेटको एकताल फेरि देखाइदिनु।
ए डुप्लिकेटको एक फेरि देखाइदिएँ नि ल। सो मैले के गरेँ, कन्ट्रोल जेड गरेँ, यो छ है। मैले उताबाट डेटा ल्याएँ, यसलाई मैले सेलेक्ट गर्नु पऱ्यो, कहाँबाट यति जहाँबाट स्टार्टिङबाट इन्डिङ पोइन्टसम्म सेट गर्नु पऱ्यो। अनि मेरो डेटा ट्याब सेलेक्ट भएको हुनु पऱ्यो। डेटा ट्याबमा डेटा टुल्स भन्ने छ नि, यहाँ माथिपट्टि यो साइन छ, यहाँ गर्ने बित्तिकै डुप्लिकेट्स भन्ने देखिन्छ। मैले यहाँ क्लिक गर्छु अनि यहाँ कलमको हेडर छ भने चाहिँ अब कलमको हेडर देखाउँछ र मेरो कलम ईमा भएको डेटाहरूमा डुप्लिकेट्स गर्ने भनेर मैले डुप्लिकेट्सलाई रिमुभ गरिदिन्छु।
ओके।
अरू सबै हटाएर यसको युनिक भ्यालुजहरू मात्रै राखिदिन्छ, विराटनगर, पोखरा, काठमाडौँ, बुटोल है। ल, त्यो हामीलाई खास गरी डेटाहरूको त्यो लिस्ट क्रिएट गर्नको लागि एकदमै मद्दत गर्छ कि यसले चाहिँ एकदमै मद्दत भने यो नै युजफुल हुन्छ। ओके, सो सम इफ्सको लागि मैले त्यो सिन्ट्याक्सलाई फेरि एकपल्ट गर्नु पऱ्यो होइन। ल म यहाँ गरिदिएँ, पहिला सम इफको लागि गरौँ है त। Okay, equals to sum if. Suppose मेरो E2 भन्ने कलममा के छ भन्दाखेरि प्रोडक्ट छ हो। मेरो डेटा कहाँ छ भन्दाखेरि E3बाट कहाँसम्म छ, E20सम्म छ। ओके, सो मैले के गर्छु भन्दाखेरि अनि मेरो टोटल सेल्स भनेर कुन कलम सेल्स भन्ने कलम छ कति नम्बर भन्दाखेरि एफमा छ। ओके, डेटा चाहिँ कति छ, F3बाट F20सम्म मेरो डेटा छ। ओके, सो मलाई के गर्नु पर्यो त भन्दाखेरि इक्वल्स टु सम if गर्नु पर्यो। मलाई चाहिने रेन्ज दिनु पर्यो होइन, माथिपट्टि मैले रेन्ज दिएको छ नि है। मेरो प्रोडक्टको रेन्ज कहाँ छ, E3बाट E20सम्मको प्रोडक्टको रेन्ज छ होइन। अनि प्रोडक्ट्सहरू के के छ मसँग, मानव इलेक्ट्रोनिक्स छ हो। अब मैले त्यो इलेक्ट्रोनिक्स फाइन्ड आउट गरेपछि टोटल प्राइस त गर्नु पऱ्यो। मेरो टोटल प्राइस कहाँ छ, F3देखि F20सम्म छ। यो हाम्रो सिन्ट्याक्स भयो। अब यो त घरिघरि युजरले त एउटै त गर्दैन नि त। अब मैले के गर्छु, यो डेटा कहाँबाट हेर्ने भनिदिन्छु, यो डेटा हेर्ने मानव एफबाट होइन, G1बाट हेर्ने भन्छु। G1मा मैले एउटा ड्रप डाउन बनाइदिन्छु। G1मा जुन भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ अब यसले कहाँबाट कल गर्ने भयो, यहाँबाट कल गर्ने भयो। यसरी G1 call गर्ने भयो। यो सम इफको लागि भयो। यो तपाईँको बुझ्नुभयो हो?
त्यो अगाडिको त बुझ्यो, बिचको क्राइटेरिया र रेन्ज क्या, सम रेन्ज भन्ला।
ल, यो सम यो क्राइटेरिया भनेको जुन मैले यहाँ डेटा ल्याएँ नि G1
$2देखि $1000 भनेको हजुरको इलेक्ट्रोनिक्स भयो, फर्निचर भन्यो त्यो आउँछ।
हो, यस यो चाहिँ हाम्रो के छ भन्दाखेरि प्रोडक्टको लिस्टहरू छ यसमा।
$2 $3 भनेको
यो भनेको त मैले भ्यालु कहाँबाट हेर्ने भन्न खोजेको कि जस्तो इलेक्ट्रोनिक्स हेर्ने कि के अरे युजरले दिन पायो नि त यहाँ
त्यो तपाईँको क्यु भन्नेमा हामीले त्यो लिस्ट बनाएको
यस यस यो राखेको छौँ कि यहाँ इलेक्ट्रोनिक्स छ कि फर्निचर राख्ने कि स्टेसनरी राख्ने।
भन्नेमा हामीले
यसलाई मैले म्यानुअली फर्मुलामा टाइप गरे पनि हुन्थ्यो, तर फर्मुलामा टाइप त राम्रो देखिँदैन कि।
त्यो क्यु भयो
अब जो तपाईँले बनाएर दिनुहुन्छ नि मोडलहरूलाई, उनीहरूलाई त त्यो फर्मुलामा त छेडखानी गर्नु त भएन, तपाईँले त पुरै फ्रिज गरेर दिनुहुन्छ होइन। उसले मात्र के गर्न पाए, यसरी ड्रप डाउन मात्रै गर्न पाए कि। यो पनि तपाईँले बनाएर दिनु हो।
भनेपछि क्यु भन्ने ट्याबमा भयो, त्यो बुझ्यो।
क्युमै राख्नुपर्छ भने चाहिँ आरमा राखे पनि हुन्छ, तर के हुन्छ आर भयो भने चेन्ज हुन्छ।
त्यो आर भनेपछि त्यो चेन्ज हुन्छ।
अनि त्यो अर्को रेन्ज त बुझ्नुभयो तपाईँले यहाँ, यो बुझ्नुभयो,
अर्को हेरौँ न लास्टको।
यो बुझ्नुभयो कि नै?
अब $S $2 भने चाहिँ त्यो हजुरको टोटलको भ्यालु होला होइन, त्यो टोटलको भ्यालु।
हो, टोटलको भ्यालु चाहिँ नि कहाँ छ, यहाँनिर छ। ओके, ल
म यो 2 3 र
यसको फोटो खिचेर राख्दा पनि हुन्छ या चाहिँ नि के गर्नु। अब यो सम if त भयो, मलाई दुईवटा कन्डिसन दिनु पऱ्यो कि, अरू चाहिँ यसमा सेम छ है। अब सम इफ्समा मैले के गर्ने, यहाँ फेरि अलिकति फरक छ है। के फरक छ भन्दाखेरि सम इफ्समा मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि रेन्ज कहाँबाट मैले क्यालकुलेसन गर्ने त, त्यसपछि क्राइटेरिया होइन, त्यसको भ्यालु, रेन्जको क्राइटेरिया भयो, त्यसको भ्यालु भयो, फेरि अर्को रेन्जको क्राइटेरिया भयो, त्यसको भ्यालु भयो। अघि चाहिँ हामीले के गरेका थियौँ, यो अगाडिपट्टि गरेका थियौँ र टोटल गरेका थियौँ। अब चाहिँ यो के गर्ने, टोटल हामी अगाडिपट्टि आउँछ, मलाई त भ्यालु काउन्ट गर्न छ। त्यसपछि क्राइटेरिया, एउटा यो क्राइटेरिया भयो कि यहाँबाट मैले रिजन प्रोडक्ट निकाल्छु, अनि यतिबाट मैले के निकालिदिन्छु, रिजन निकालिदिन्छु। अब अरू केही छ भने फेरि मैले यहाँनिर गएर थप्न पाउँछु, तर मलाई अहिले थप्नु परेको छैन है।
यो के छ, यो आइडिया क्लियर भयो?
अब क्लियर हुन्छ। सम इफको गरेपछि
ए अझै गर्नुभएको होइन? ल यो ट्राई गर्नु।
अघि गऱ्यो। अब जस्तो यो डलर क्यू र यो लास्टको कन्फ्युज भएको थियो कि।
यो अझै पनि कन्फ्युज छ कि के छ? कन्फ्युजन क्लियर भयो?
छैन छैन, ठिक छ। त्यो Q3 भनेर चाहिँ हजुरको हेर्ने ट्याब भयो।
Q3 भनेको त्यो भयो, Q1 Q2 भनेको पनि यहाँनिर छ, यहाँबाट मैले Q2बाट निकालेँ।
यो Q3 तपाईँले
ल अब यो सम if सकिसकेपछि हामीसँग छ एउटा काउन्ट if भन्ने कुरा है। अब काउन्ट if चाहिँ के छ, सम if भनेको जोड्ने भयो, काउन्ट भनेको गन्ने भयो, त्यति मात्रै हो, अरू केही पनि होइन है।
गर्ने भयो।
काउन्ट इफमा चाहिँ के छ, मैले कहाँ प्रोडक्ट निकाल्नु पर्यो, प्रोडक्ट मेरो कहाँ छ, Q3मा छ। यसले केही पनि गर्नु परेन, प्रोडक्ट ए यहाँभित्र छ होइन, अनि कुन प्रोडक्ट गर्ने यहाँ देखाइरहेको छ, यसले देखाउने भयो, यसरी काउन्ट गरिदिनु भयो 332वटा। अब इलेक्ट्रोनिक्सको सट्टा हामी हेरौँ, फर्निचर 331वटा बिक्री भएको छ होइन, अनि स्टेसनरी गरौँ 337वटा बिक्री भएको छ। यसरी काउन्ट पनि गर्ने भयो। सम गर्ने बेलामा चाहिँ के सम गर्ने जोड्ने भएको थियो, यहाँ त हामीलाई के मात्रै गर्नु परेको छ अहिले, जस्ट के अरे उस मात्रै गर्नु परेको छ।
काउन्ट गर्ने।
अब काउन्ट इफ्स पछि अब हामीलाई एभरेज if पनि गर्न सकिन्छ हामीले होइन। एभरेज if पनि के छ भन्दाखेरि इक्वल्स टु सम इफको ठाउँमा हामीले के राख्ने, अब एभरेज if मात्र राख्ने। एउटा यो पनि ट्राई गर्नु होला तपाईँले, यो होमवर्क हुन्छ है। एभरेज if चाहिँ ल यहाँ के छ भन्दाखेरि हाम्रो सम if पछि इक्वल्स टु AVERAG average if यो भयो। ओके, यो भइसकेपछि अब हामी सुरु गरौँ केमा भन्दाखेरि, अब यसमा त अब मैले के गरेँ भन्दाखेरि यो खास गरी सेल्स गरौँ। ल अब यो जुन सेल्सको डेमो बनाएँ मैले, अब यहाँ टोटल सेल्स भयो, टोटल प्रफिट भयो, प्रोडक्ट सोल्ड भयो, प्रफिटको मार्जिन कति भइरहेको छ त्यो देखाएको छ। अब यो एक्चुअल डेटा होइन, मैले च्याट जिपिटीबाट बनाएको डमी डेटा हो, त्यो भएर एकदम पर्फेक्टली देखाइरहेको छ कि यसले चाहिँ है। डेटाहरू चाहिँ इक्वली डिस्ट्रिब्युटेड भएको छन्, त्यस्तो केही प्रब्लम पनि छैन। अनि सम इफ्स मैले यहाँ दुईवटा कन्डिसन लगाएँ। अब एउटा चाहिँ यो सम इफले मात्रै गर्यो होइन, यो चाहिँ सम इफ्स। अब जस्तो मानव माथि विराटनगर र इलेक्ट्रोनिक्स हुँदाखेरि के के भइरहेको छ यहाँ, अब थोरै जुम आउट गरौँ, यसलाई गरेर हेरौँ, पोखरा गरौँ, यहाँ चेन्ज भयो, फेरि इलेक्ट्रोनिक्स गरौँ, यहाँनिर चेन्ज भयो। यो खास गरी हामीलाई के भन्छ इन्भोइसेसहरू बनाउँदाखेरि, बिल्सहरू बनाउँदाखेरि, रिपोर्टहरू बनाउँदाखेरि एकदमै धेरै काम लाग्छ है। सम चाहिँ सम if count अनि एभरेज, यो सबै कुराहरू त्यहाँनिर काम लाग्छ। ओके, अब यो भइसकेपछि हामी जाउँ अब यो एभरेज if तपाईँ ट्राई गर्नु भएन भने म गरिदिन्छु। नेक्स्टमा छ राउन्ड, राउन्ड अप, ऱ्यान्ड र ऱ्यान्ड बिट्विन। यति चाहिँ आज सक्नुपर्छ हामीले। यसलाई पनि म मिनिमाइज गरिदिन्छु, यसलाई पनि म मिनिमाइज गरिदिन्छु। है यसको ओके, होममा जाउँ, म एउटा नम्बर दिन्छु 12 पोइन्ट सरी, ल यो छ है। यसरी गरेर हेरौँ, यो हाम्रो डेटा भयो। मैले अब यसमा के गर्छु, राउन्ड गर्छु एउटा राउन्ड, ROUND round up र राउन्ड डाउन। ओके, सो यिनीहरूको काम के के हुन्छ हेरौँ। इक्वल्स टु राउन्ड ROUND round, अनि मेरो डेटा कहाँ छ, A1मा छ। मैले नम्बर अफ डिजिट भनेको छ, मैले 2ले गरिदिन्छु। यसले जस्ट के गरिदिन्छ, यहाँबाट पछाडिपट्टिको दुईवटा नम्बर दिन्छ, यतापट्टिको छोडिदिन्छ कि है। राउन्ड अपले के गर्छ फेरि, राउन्ड अपले A1 छ, 2 डिजिट छ। अब के गरिदिने भयो, ओभरअलमा अब यो 3लाई बढाएरपट्टि कतिमा गरिदिनु भयो, 3 4मा गरिदिनु। यो आइडिया क्लियर भयो के गरिरहेछ राउन्ड र राउन्ड अपले?
राउन्ड अप गर्थ्यो।
राउन्ड अप माथिल्लो डिजिटमा गरिदियो, राउन्डले चाहिँ नि पछाडिपट्टिको काटिदियो, केही पनि गयो, अप एन्ड डाउन केही पनि।
दुईवटा डिजिट
अब राउन्ड डाउनमा हेरौँ है त, इक्वल्स टु राउन्ड डाउन के छ, A1 छ र 2 डिजिटमा छ। यसले चाहिँ राउन्ड डाउन, अब यसलाई 2 डिजिट छ होइन, यसले पोसिबल सबैभन्दा बेस्ट पोसिबल डाउन भ्यालुजमा लान्छ।
तल ल्यायो।
बेस्ट पोसिबल डाउन भ्यालुज भनेको 12.23 नै छ है। अब अर्को छ हामीसँग RAND ऱ्यान्ड। यसले के गर्छ त भन्दाखेरि जेनेरेट्स अ ऱ्यान्डम नम्बर है, it generates a random number between कति, 0 र 1।
इक्वल्स टु ऱ्यान्ड गरिदिउँ, ए ऱ्यान्डम भ्यालु जेनेरेट गरिदिउँ। ओके, फेरि गरौँ, ऱ्यान्डम गरिदिउँ। अब मलाई चाहियो ऱ्यान्ड इन्टेजर। अब यसले मैले के गरिदिन्छु भन्दाखेरि ऱ्यान्ड आइएनटी मलाई 1 देखि लिएर 10 सम्मको बिचको नम्बर चाहियो कुनै एउटा। ओके, ऱ्यान्ड इन्टेजर
Column
कहाँनिर
one column.
1 कलम 2 नै हो होइन। मैले यसको फर्मुला मैले मिस्टेक गरेको जस्तो छ, equals to rand, sorry rand between है, ऱ्यान्ड आइएनटी फेरि अर्को फङ्सनको हामीले पान्डासमा युज गर्छौँ कि ऱ्यान्ड बिट्विन 1 देखि 10। ल 1 आयो। यसलाई फेरि मैले सर तानिदिन्छु, 1 7 9 10 1 पनि आउन सक्छ, मिनिमम 1बाट म्याक्सिमम 10 सम्म कुनै पनि भ्यालुजहरू आउन सक्छ। ओके, अब मलाई के गर्नु पर्यो, अब 3 डिजिटको नम्बर चाहियो। सो मैले के गर्छु, equals to rand between 1 1 1 sorry 1 0 0, यो तिनवटा डिजिटले बन्ने सबैभन्दा सानो नम्बर, यो तिनवटा डिजिटले बन्ने सबैभन्दा ठुलो नम्बर। यो तिनवटा डिजिटको मलाई कुनै नम्बर ऱ्यान्डम नम्बर चाहियो भने मैले यसरी क्रिएट गर्न सक्छु है। यो हाम्रो ऱ्यान्डम नम्बर्सहरू जेनेरेट गर्न सकिन्छ यसरी। यो पनि हामीलाई खास गरी डेटा म्यानिपुलेसन गर्ने बेलामा, डमी डेटा क्रिएट गर्ने बेलामा एकदमै धेरै आवश्यक हुन्छ। ओके, सो यो पनि हामी धेरै राम्रोसँग प्र्याक्टिस गर्नुपर्ने हुन्छ। Now let us see. अब राउन्ड र राउन्ड आउट हेऱ्यौँ, एभरेज र एभरेजेसको हामीले मैले के दिएछु, एसाइनमेन्ट दिएको छु, यो सक्ने होइन। काउन्ट र काउन्ट if, count इफको मैले गरिसकेको छु। काउन्ट इफ्सको पनि सम if जस्तै हुन्छ, काउन्ट इफ्सको एकचोटि ट्राई गर्ने है, कम्तीमा मिस्टेकली भए पनि ट्राई गर्ने, भएन भने फेरि म गरिदिन्छु, हुन्छ। यो गरिसकेपछि राउन्ड र राउन्ड अप भइहाल्यो, ऱ्यान्डम अनि यो फङ्सनहरू चाहिँ एकदमै राम्रोसँग यो डेटको फङ्सन्स भयो होइन, अनि यो त्यति नगर्दा पनि हुन्छ। अनि लुकअपको अलिकति बाँकी छ हाम्रो, त्यो मैले पढाउँदा पढाउँदा बोर लाग्यो, यो एक्स लुकअप एकछिन अलिदिनमा पढाउँला म। त्यस अरू अरू माथिको दुइटा चाहिँ गरिरहेको छ हामीले, इफ र if nested if र यो माथिको गरिसकेको छ। लजिकल फङ्सन जुन एडभान्स फर्मुला छ नि होइन, यो एक्सललाई एडभान्स बनाउने पर्सनलाई अलिकति यो यसले एडभान्स एक्सल जानेको छ है भनेर चिन्ने भनेको यति फङ्सन हो कि यो फङ्सन चाहिँ के हुनु पऱ्यो, पानी हुनु पऱ्यो हाम्रो चाहिँ एबिसिडी जसरी आउँछ नि त्यो हुनु पऱ्यो। अझै यसमा पनि एडभान्स फाइनेन्सियल फङ्सन्सहरू खास गरी फाइनेन्सियल सेक्टरमा काम गर्ने पिपुलहरूको लागि त यो एकदमै आवश्यक हुन्छ है, यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि बाँकी कुरो यो सर्टिङ भने त त्यति धेरै अब हुन त इम्पोर्टेन्ट हुन्छ, त्यसलाई प्रेजेन्ट गर्नु पनि जान्नु पऱ्यो होइन, तर यसमा भन्दा बढी टाइम छ नि यसमा बढी फोकस गर्ने। अनि अरू कुरा जस्तो what if analysis भयो, गोल चेक एनालाइसिस भयो, त्यो चाहिँ हामी हेर्दै जान्छौँ। ओके, ल आजलाई यति गरौँ, हामी बाँकी चाहिँ फेरि भोलि गरौँ हुन्छ। ल ओके, ल बाई।